हङकङमा
दुलारा दाली।
रामबहादुर बमजनको कपी निक्लेको रहेछ।
भिडियोमै छ है यो।
अरू पनि आएछ त। Thank you भाइ।
ल ल।
अब म झर्नु?
बिस्तारै झरे है, एकैचोटि सुल्की झर्छस् नि फेरि। टुइके भएको थियो नि।
सुल्किँदैन झर्नु त।
मिलिरहेछ यतापट्टि, खोइ हाँस्ने हेर्ने रमाउने। वाउ,
ल हाम्रो दाजुको पोज है। हजुर, तर यहाँ चाहिँ यो नचोर्नु होला, के पो हुन्छ दाजु?
यस्तो छ।
पाइथनहरू है, एनाकोन्डा पाइथनहरूले चाहिँ भाइलाई साँपले नडसोस्। गाह्रो छ हौ, गाह्रो छ।
आउँदैछ मान्छेहरू।
यहाँ हाम्रो दाजुले मेरो फोटो खिच्नलाई चाहिँ भित्र गइराख्नु भएको छ।
यसो गर्दा गर्दै ढुङ्गा हल्लियो भनेर हल्लियो।
साथीहरू यहाँनिर चाहिँ यस्तो रहेछ है, यो पनि एउटा केभ हो है। साथीहरू म चाहिँ यो किल्लाभित्र छु है। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है, यतातिर यस्तो छ होइन। भनेदेखि अब यसरी म निस्किन्छु साथीहरू है। यसरी यतातिर चाहिँ यस्तो धुलोहरू रहेछ साथीहरू, यसरी निस्किनुपर्छ है। यसरी यसरी दामी छ क्या भाइ।
हामी टाढा भयो फेरि है।
हजुर
भयो भने
खिच्नुहोस् न हौ।
तेरो त त खिच्छस्।
अब यो खिचिहाल्छु नि अनि, तर यहाँ आउनु सक्नुहुन्छ। ल साथीहरू यहाँ पनि एउटा एकदम राम्रो केभ रहेछ है, तर तपाईँहरूले चाहिँ यो एङ्गल मिलाउनु सक्नु भने चाहिँ एकदम बबाल छ होइन। यस्तो छ साथीहरू, तपाईँ यहाँ माथि आउनु सक्नुहुन्छ होला र? ल आउनु
त्यो त तिनीहरू हामी उधर नजाने हो नि त। त्यो चिना बुढा त त्यही एक्सप्लोर गर्छ, त्यही होला।
ल दाजु। हेलो सेवा सेमुना हौवा हजुर सबैजनामा म चाम्स डेनाको तर्फबाट फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो चाम्स डेना भ्लगमा। र आज चाहिँ अहिले चाहिँ म तुङचुङ आइसकिसकेको छु, तुङचुङको एक्जिस बीमा छु है। र आजको हाम्रो हाइकिङ चाहिँ लान्तो एरिया हुनेछ र कुन ठाउँ भन्ने कुरा चाहिँ अहिले भरे म तपाईँहरूलाई भन्दै जानेछु होइन। अनि आजको मेरो भ्लग हजुरहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अनि हजुरहरू जो कोही पनि हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला। ल साथीहरू अब चाहिँ यहाँ हाम्रो ददी भाइ अनि हाम्रो किशोर दाजु ददी भाइ हामी अब लाग्दैछौँ ताइयो जाने गाडीतिर है। यहाँ देख्न सक्नुहुन्छ तुङचुङको एक्जिट बीबाट चाहिँ अब हामी जाँदैछौँ साथीहरू है। दाजुहरू त कति साह्रो दगुर्नु भएको साथीहरू है। कुनियामसान आजको हाम्रो हाइकिङ डेस्टिनेसन भनेको चाहिँ साथीहरू लान्तो आइल्यान्डको कुनियामसानतिर हो। यहाँ हाम्रो दाईहरू पुरा दगुरिराख्नु भएको छ साथीहरू, दाई र भाइ। ल गाडी नम्बर 23। ल
पनि रहेछ नि त नि।
हजुर
के भएर पैसा अलि
हजुर
ए डाँडामा गइन्छ भने चाहिँ
त्यही हो, त्यही हो, चढ्नु पनि ऊ त्यही ढुङ्गा हो। ल अब कुन ठाउँ जाने अरे हामी भाइ?
कुन्याम सान है,
ल हामी जाने चाहिँ अब यो डाँडा है साथीहरू, कुन्यामसान अरे, नाम पनि कति अप्ठ्यारो हो, भन्नै पनि नआउने।
हामी धेरै धेरै रहेछ यो चाहिँ
ल साथीहरू यहाँबाट अब हामी यसरी जाने है। ल साथीहरू अहिले चाहिँ हामी यसरी जाँदैछौँ, कुन्यामसानतिर जाँदैछौँ।
लालु भाइको भेट भइसकेको छ है। लालु भाइको भेट भइसकेको छ।
एकदम लामो समय पश्चात साथीहरू आजको हाम्रो यसरी। ल लान्तो ट्रेलमा चाहिँ अहिले हामी आइसकिसकेका छौँ साथीहरू है। अब हामी जाने चाहिँ कुन्यामसान यहाँ माथि यहाँनिर ठक्क जाने है साथीहरू हामी यसरी। लान्तो ट्रेलको अहिले हामी यो सेक्सन कति रहेछ है?
सायद एलाउड छैन होला दाइ है।
ल
मान्छेहरू
यो ठाउँ जाने है साथीहरू अब हामी।
त्यस्तै हुन्छ मान्छेको चाहिँ त्यो एउटा माहौल चाहिँ त्यस्तो त्यो रवि लामिछानेको बारेमा त्यो भएर भाइलाई भनेको यस्तो कपडा चाहिँ एउटा हाइकिङ गर्दा नि लाउनु हुन्न भनेर अर्को हाफ जाँगै चल्दैन
झोरै झोर। ल साथीहरू अब हामी कुन्यामसानतिर लाग्दैछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ अगाडि हाम्रो किशोर दाजु र दधिराम भाइ पनि हुनुहुन्छ। ब्लगर भाइहरूले चाहिँ यस्तो रिबनहरू राखेको देखिँदैन भाइ बहिनीहरूले। ल साथीहरू यता नगएर चाहिँ हामी यसरी जाने। ल यस्तो छ है साथीहरू, यसरी जानुपर्छ होइन। अनि अब कुन्याम सानको बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ साथीहरू है। यहाँनिर यो बाटो जाने है साथीहरू हामी यहीँनिर हो कुन्यामसान चाहिँ। यो चाहिँ एकदमै नयाँ रुट हो है साथीहरू। साथीहरू यहाँ अहिले हामी लगभग लगभग कुन्यामसान आइपुग्नै लागिसक्यो है साथीहरू। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, दाईहरू जाँदै हुनुहुन्छ यसरी है। अनि यस्तो छ साथीहरू है, एकदम राम्रो छ है साथीहरू। ल साथीहरू यहाँ तल देखिरहनु भएको छ ड्याम होइन। अनि अब यतातिर अब लगभग लगभग साथीहरू हामी आइसकिसकेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई है यसरी।
त्यति स्टेबल देखिँदैन मलाई। यहाँ फोटो खिच्दा पनि म थरथर भइराखेको अवस्था छ।
उयो माथि रहेछ ठ्याक्कै।
ल है त दाजु, लड्नु चाहिँ नहोला।
哎，早晨早晨啊，呢度啊，觀音山啊，上邊啊，下邊都係石啊，石壁Reservoir，下邊個係石壁 Reservoir 啊，大家
सेकपिक रिजर्भर।
सोइथाङ भन्दो रहेछ क्या।
啊，石壁水塘啊，唉，水塘啊，यहाँ呢度有個靚女，呢度有個靚仔啊。
हाइया हाइया सैथङ्गा हाइया हाइया
यता फोटो खिचाउने मान्छेहरू पनि यति
त्यत्तिकै त्यो बिस्तारै ट्याक ट्याक गर्दै जान्छ।
अब यस्तो डेन्जर ठाउँमा जानुपर्ने नि, म त जाँदिनँ है।
भिडियो प्लस फोटो। ल ल ठिकै छ, ठिकै छ।
ल यस्तो डेन्जर
अरू पोजिसन गर्न अब।
यो मान्छेहरूलाई आफ्नो आफ्नो चाहना हुन्छ क्या साथीहरू, यस्तो यस्तो ठाउँमा आएपछि रमाइलो के लाग्छ होला हेर्नुहोस् त साथीहरू।
चाहना लाइक this. Oh my God,
लु भयो।
हल्लियो दाजु। साथीहरू अब हामी यहाँ माथि जाने है। अब सबै हामी आज यतै यति यति मात्रै हामी एक्सप्लोर गर्ने। अलरेडी हामी चाहिँ कुन्यामसान आइसकिसकेका छौँ साथीहरू। यहाँ हाम्रो दाइले 360 रेडी गर्दै हुनुहुन्छ भने हाम्रो ददी भाइ चाहिँ, भाइ यो होइन
झोला फिक्स गर्दैछु म। हजुर दिदी भन्नुहोस् दिदी।
फुलको गुच्छा लिएर भाइ त बसिरहनु भएको छ त यो भिरमा होइन,
हजुर दिदी, यो
बुकी फुल।
बुक्की फुल है लगेर चट्टसँगले भरे बुहारीलाई दिनु।
यहाँको बुकी, यहाँको हङकङको बुकी यही हो। अब भइहाल्छ नि दिदी। अब आजको भिजिबिलिटी यस्तै छ, यस्तै छ, रमाइलो छ, जे होस् हावा मन्द आएको छ, रमाइलो भएको छ।
ल
तर मैले यो
साथीहरू अहिले हामी यतातिर आइसकिसकेका छौँ, कुन्यामसाममा आइसकिसकेका छौँ। र यो तल देखेको चाहिँ सेकपिक रिजर्भर, लान्ताउ आइल्यान्डको सेकपिक रिजर्भर साथीहरू होइन।
ए
अनि यहाँ हाम्रो किशोर दाईले चाहिँ 360 रेडी बनाइसक्नु भएको छ भने अहिले यहाँ अब यहाँ मासतिर जाने है। यो चाहिँ एकदमै नयाँ रुट हो, सायद हाम्रो नेपालीहरू आइसक्नु भएको छैन होला जस्तो लाग्छ यहाँ चाहिँ।
टोइलेट जस्तै भयो अनि ए त्यहीँबाट ऊ माथि क्यामेरा घुमिरहेछ, तपाईँले त्यो घुमाएपछि घुमिरहेछ।
साथीहरू विशेष गरेर यहाँको केभहरू चाहिँ यो पनि हो एउटा र एउटा है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। अनि यसरी छ है, है ल ओके
फोटो खिच्नेलाई पनि गाह्रो छ, बनाउने यहाँ एकछिन होल्ड गर्न पनि गाह्रो छ, यो ठाउँमा आउनु पनि गाह्रो छ दिदी।
है
ए गाह्रो छ, गाह्रो। यस्तो चाहिँ सुरक्षित पनि हुनु पऱ्यो। अब हजुरले पनि बनाउने होला।
साथीहरू। ओके
但係上面落嚟唔係好遠啫喎。
ल अब यस्तै छ साथीहरू, दुलादाली खोजेर कुन्याम सानमा चाहिँ हामी यसरी खोज्दैछौँ है। दुलादाली यतातिर पनि आइराख्नु भएको छ हाम्रो भाइ, तर यो चाहिँ भिडियो, तर भिडियो चाहिँ अलिक राम्रो भएन, एन्टी लाइट परेर होइन।
म यताबाट अघि उताबाट अघि यताबाट
यस्तै छ।
अघि तपाईँले जस्तै गरेर खिच्यो भने राम्रै हुँदो रहेछ, भित्र कोचिएर बसेको।
अनि यस्तोहरू आउँछ नि।
ल हाम्रो दाजु अहिले चाहिँ यो, ओ दाजु exactly this one is the face mask गाइजहरू। This is the mouth, this is the चिउरो, this is mouth, this is nose, this is chin, not चिउरो। खतरा अङ्ग्रेजी गयो साथीहरू मेरो।
अलिअलि बाह्र पढेकै मान्छे हो नि, धन्यवाद लाग्नु भएको गाह्रो छ नि यहाँ।
यहाँनिर साथीहरू यस्तो छ है यहाँभित्र। हजुर हजुर यहाँ यो बनाउन लगाएँ आफ्नो भिडियो। यहाँनिर यस्तो छ साथीहरू, अनि यतातिर यस्तो रहेछ है, यस्तो राम्रो हेर्नु नि। ओहो
हामी माथि टपमा जाने
यहाँ जाने भने
ए अँ यहाँसम्म
भिडियो है दाजु।
ए बल्ल आयो त मलाई।
भयो दाजु। साथीहरू यहाँनिर यस्तो छ है। अनि यतातिर यहाँनिर दुईवटा दुलो छ है। यसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एउटा दुलो अनि अर्को दुलो छ यहाँ, जम्मा गरेर दुईवटा दुलो छ साथीहरू। के छ ब्रदर, राम्रो तरिकाले गर्नु होला है, फोटो खिच्नु होला। यो पनि एउटा फोटो खिच्ने ठाउँ हो साथीहरू, यस्तो राम्रो छ है।
दुईजनाले उनीहरू दुइटै ढाक्नुपर्छ, माइक यसरी बस्छ।
यस दिदीको पोज।
तपस्या बस्नेहरू
हेलो साथीहरू, यो चाहिँ कुन्यामसानको चाहिँ सेकेन्ड दुलो हो होइन, केभ होइन, यस्तो राम्रो छ है।
अनि त्यसैमाथि अनि अब सबै पानीमा चढ्ने चिजहरू ढुङ्गामा हाल्छ, अनि किन पानी खानु त?
अनि यहाँनिरको हाम्रो चिना आएर यसो च्याउँदैछ, चिनालाई अलिकति उता हट्नु भन्नु नि, यहाँनिर आएर खुट्टा देखाइरहेछ को हो दाजु, यसलाई हट्नु भन्नु त,
कता सुटौँमा छ न गर्छ
त्यसको चाक देखियो।
मान्छे पनि चढ्दै गरेको ठिकै राम्रै आएछ हौ, जे जाने रहेछ भन्ने कुरो थाहा पाउँछ नि। त्यहाँ
ल है साथीहरू, तपाईँहरूलाई स्वागत छ यो कुन्यामसानको सेकेन्ड केभमा। अहिले चाहिँ म केभभित्रबाट चाहिँ बाहिरको दृश्यहरू हजुरहरूलाई देखाइरहेको छु साथीहरू है।
हो त्यसो गर भन्नुको लागि के
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ स्टार जस्तै देखिरहेछ है त साथीहरू।
मान्छे पनि चढ्दै गरेको
ल साथीहरू, यो चाहिँ कुन्यामसानको सेकेन्ड केभ हो है। यहाँ तपाईँले देखिराख्नु भएको छ, यस्तो ब्युटिफुल केभ छ। र यहाँ चाहिँ हाम्रो नेपाली समुदायहरू सायद आउनुभएको छैन होला। र यो ठाउँ पत्ता लगाउनलाई, यो केभ चाहिँ विशेष गरेर ठाउँ पत्ता लगाए पनि यो केभ पत्ता लगाउनलाई अलिकति गाह्रो हुन्छ होइन। हजुरले राम्रोसँग निहालेर मात्र यो केभ पत्ता लगाउन सक्नुहुन्छ। हेर्नुहोस् न, यस्तो राम्रो केभ छ साथीहरू है।
त्यो ढुङ्गामा आउँदो रहेछ है।
केभभित्र बसेर चाहिँ मैले भिडियो बनाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, लाइक अमेबा जस्तो स्टार जस्तो देखिरहेछ है साथीहरू।
भएको छैन भएको छैन भनेपछि मात्रै
ल भन्नुहोस्, अब सेल्फी हानिन्छ त्यसो भए दुई चारवटा दिदीले।
ल साथीहरू, अब हामी कुन्यामसानको चाहिँ रकहरू, केभहरू होइन, अब हन्टिङ गरिसक्यो, एक्सप्लोर गरिसक्यो। अब चाहिँ हामी यहाँबाट चाहिँ झर्दैछौँ। एकदम सजिलो भन्दाखेरि पनि एकदम सर्ट रुट हो है। तपाईँहरू विदिन 2 आवर्सभित्रमा चाहिँ सबै केभहरू एक्सप्लोर गरिसक्नुहुनेछ साथीहरू। अब हामी एकदम सर्ट हाइकिङ आजको चाहिँ एक्सप्लोर गरिसकेर अब हामी ब्याक टु हुँदैछौँ। धेरै लाग्दैन, मेन रोडबाट यहाँ माथि आइपुग्नलाई अलमोस्ट धेरै चाँडो हिँड्नेलाई चाहिँ 15 मिनट्स अथवा 20 मिनट्सभित्रमा आइपुगिहालिन्छ साथीहरू है। अनि एकदमै राम्रो छ यहाँको
त्यो माथि अलिक
केभहरू चाहिँ होइन। अब त्यस्तो केभै भनेर चाहिँ छैन, तर आफूले चाहिँ अब भिडियो क्यामेराको एङ्गलहरूले चाहिँ मिलाउनु पर्ने हुन्छ साथीहरू है।
अनि मेन चाहिँ यिनीहरू नै है साथीहरू, यिनीहरू नै हो है। ल को आउनुहुन्छ यहाँ? ल साथीहरू, यो कुनहेमसनको केभ र रक हन्टिङहरूमा आउँदाखेरि चाहिँ एकदमै जोगेर आउनुपर्ने हुन्छ, किनभनेदेखि यो रकहरू चाहिँ सबै तपाईँको के भन्छ भाइ यस्तोलाई सेगी के भन्छ, एकदम हल्लिएको छ, रक जस्तै छ है, एकदम सेकी छ, एकदम लुज रक छ।
हल्लिएको क्या हल्लिएको कतिपय लुज रकहरू छ
तपाईँहरू एकदम जोगिएर आउनुपर्ने हुन्छ होइन। एउटा ढुङ्गा झऱ्यो कि एकदमै खतरा हुन्छ है साथीहरू। ल यही हो, विशेष गरेर यहीँ छ है, सबै खिच्नुपर्ने यही एरिया वरिपरि हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन।
यही दिदीको पछाडिको रक पनि ढुङ्गै अलि डेन्जरै रहेछ, यतापट्टि धेरै खाली रहेछ है।
तर माथि बसेको छ, माथिको त यति पनि
दिदी कहिले हो क्लिन गर्ने?
मौरीको दुईवटा छ कि भाइ त्यहाँ बिचमा यो मौरीको झाडु दिनु हुन्छ नि त्यस्तै हुन्छ।
We met again, huh? Nice meeting you again.
ल साथीहरू, यहाँ चाहिँ यस्तो रहेछ है, तर एकदम बाटो अप्ठ्यारो रहेछ है। अनि यस्तो कि होइन साथीहरू, यस्तो राम्रो यहाँ पनि केभ रहेछ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, एकदमै बबाल केभ रहेछ नि त साथीहरू यहाँ है। ल यहाँ पनि एकदमै दामी छ साथीहरू। ल साथीहरू, यस्तो राम्रो छ है। यहाँ यस्तो राम्रो केभ छ त दाजु, खतरा। यहाँ हाम्रो युट्युबर साथी यहाँ ताइलो चाइनिज खतरा युट्युबर रक हन्टर आज ताइलो यहाँ भेटिएको छ। नाम चाहिँ खालि बिर्सिजान्छु ददी भाइ, के अरे यो बुढो मान्छेको नाम साउथङ साइथङ।
साइखङ भन्छ क्या, साइखङ
ल यहाँ एकदमै धेरै फोटोहरू खिचिरहेछ।
साइखङ।
हजुर को नेपाली भाइहरू हो यहाँ पर नेपाली भाइहरू पनि आएछ। र यस्तो छ साथीहरू है।
शिवसमा शिवसमा सन्सा पुङ्सावा पेले आसावा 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 ए या कोले आसावा ए या भन्नु झलेन यो चाहिँ।
ओके हाँ।
खतरा खतरा निकै फेमस मान्छे हो।
खतरा हाम्रो युट्युबर ताइलो,
OK，你哋咁叻嘅嚟到呢度嘅，係
喂，先生，啊，我同你贏嘅。
चाइनिज युट्युबर खतरा रक हन्टरसँग चाहिँ आज हाम्रो भेट भएको छ है
啊！你 帶咁多 人行 山啊！呢 度 香港啊，你一定
有機會啊，
यो
要有
有機會
कुनसामियनमा।
機會啊！
啊！
一定我哋要去嚟拍嘢啊，行山啦，好冇？
好好好好好，好，
好冇？我帶你去，好冇？我哋做朋友，我帶你去，好冇？
哦，做朋友，好好好好。
咁啦，啊，OK，哇！你咩名啊，先生？
西強，嚟啊嚟啊！
西強。
साइथङ
西強個個都識你啦，香港嗰啲人個個都識 佢啦。
दाजु यता हेर्नु त, तपाईँ कहाँ जानुभएको हो?
哦，我哋呢批人，香港人好朋友啊，大家朋友啊，喺呢個今日係觀呢個山咩咩名？
係，嗯，觀音山，我啲山友喺嗰邊。
觀音山見到。
कुनियमसान। ल हाम्रो दाजु के गर्नुभएको होला त्यहाँ? यतापट्टिबाट गर्नु दाजु, हो यतापट्टिबाट फर्केर।
तल कस्तो छ नि? ओ my God, बिना पत्तामा उता बसेको छ क्या। हो, यस्तोमा भाइको पेन्ट त जान्छ त, यस्तोमा भाइको पेन्ट त जान्छ त।
ल साथीहरू, एकदमै मोस्ट डेन्जर क्लिफ है यो चाहिँ। यस्तो छ साथीहरू होइन। फेरि अब यहाँबाट लड्यो भने के हुन्छ होला साथीहरू, आफै इमेजिन गर्नु होला। आउँदै गर्दा हुन्छ भाइ, माथिबाट आउने हो, त्यहाँ तलबाट त नआउनु भाइ, डेन्जर छ।
म त आउने मेरो त भइसक्यो त, आइसक्यो त्यहाँ जानु चाहिँ सजिलै छ। ल जाउँ त।
जम्प नगर्नु है। के गरेको?
के गाउँ भनेर सोध्दैछ कि अलिकति दिमागमा आएन कि। खुलै छ ऊ त्यो रुखबाट त्यहाँबाट यसो माथि चढ्नु मिल्दैन। हाई
कता
過唔到呢度危險啊！呢度危險啊！呢度下邊先攞到啊！
हजुर?
हात छोडेको छोडेको छु म।
唔企上去啦。
एक फेरि म कस्तो भयो भने दाइ
साथीहरू अब चाहिँ हाम्रो
म त बहिनीको ज्याकेट लगाएको।
बहिनीको ज्याकेट आयो, बहिनीको ज्याकेट
दिदीको ज्याकेट त छ मैसँग।
होइका होइका होइ होइ ए
भाइ भाइ गाना गयो गाना।
अहिले चाहिँ हामी सबैभन्दा चुच्चो डाँडामा बसिरहेछौँ, हाम्रो लागि चाहिँ सबैभन्दा माथि।
माथि होइन।
के अरे दाजु,
डेन्जर छ यहाँबाट फस्कियो भने पनि यस्तो छ ल।
हाम्रो दाजुले चाहिँ यहाँ बाटो पत्ता लगाउँदै हुनुहुन्छ साथीहरू है।
यहाँबाट यो एकदम डेन्जर छ, यो एकदम डेन्जर ठाउँ छ। तर मान्छेहरू यस्तो यस्तो ठाउँमा आउँछन्, यस्तो यस्तो ठाउँ पत्ता लगाउँछन्। ल भिडियो बारे
साथीहरू यस्तो डेन्जर बाटो चोरेर आएको।
दुईजना माथि माथि मान्छेहरू नआउनु मान्छे।
अब यस्तो डेन्जर भिरको बाटो चढेको साथी, कुरै नगरौँ साथीहरू है। सास भरिरहेछ एकदम नमजासँगले।
हावा चल्यो भए त
अन्त नि बुढो, अनि त्यहाँबाट त सजिलो छ नि त बाटो।
你梗係直播俾你錄影㗎又。
ल साथीहरू,
多謝 for the 提子啊！嗯，好正啊，好正啊！嗯。
सबै हाम्रो चाइनिज साथीहरूसँग भेट भयो अहिले चाहिँ।
呢個邊度嘅？
你坐低，你坐低，
坐低。你點知呢度啊？
坐低。
做咩啊？你點知呢度啊？
睇住啲。
啱
我上個月我就啱啱啊一個禮拜翻嚟，翻嚟。
啱翻嚟呢個星期。
係巴黎都係好似嗰啲 shopping mall 啲好多嘢，所以啦，我哋香港嗰啲呢度住嗰啲啦，會有幾塊啦，
哎呀呀呀呀呀呀！啊啊啊
貓natural 咁啊好好quiet 啦，好nice。
啊！
साथीहरू, अब चाहिँ हामी यहाँनिर एडजस्ट हुँदैछौँ है। अब यो ताइहो जाने मेन रुट भेट भएको छ। अब यतातिर गइयो भने साथीहरू ताइहो देब्रेपट्टि, अनि यता दाहिनेतिर लाग्यो भने चाहिँ बिग बुद्धबाट जाने गाडी पाउँछ होइन, त्यही गाडीमा गइन्छ। र यो बाटो आएको साथीहरू है त। अब हामी यता दाहिनेतिर लाग्ने साथीहरू, अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब यसरी झर्ने है साथीहरू, यता देब्रे माथिबाट झरेर दाहिनेपट्टि झर्ने। ल साथीहरू, अघि हामी चाहिँ यहाँबाट कुन्याम सानको लागि गइएको भने अहिले हामी यसरी झरेको छौँ र हाम्रो मिड पोइन्ट चाहिँ यहीँ हुनेछ है, एन्डिङ। अब यसरी पहिलाकै ठाउँमा गएर चाहिँ गाडी चढेर जानुपर्छ। र आजको मेरो भिडियोहरू हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला साथीहरू। र जो कोही हजुरहरू नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। ओके।